किन सक्छौ त नि?
अब यो मान्छेले हेर्न।
अनि त्यो भन्यो महिनाको मलाई महिनाको अब यस्तो चस्मा यस्तो चस्मा लगाइदिन्छु, अब यस्तो चस्मा त्यस्तो त ब्रान्ड ब्रान्ड लगाइदिन्छ।
सक्छ, किन सक्छ? अनि के भएको?
चस्मा त धेरै पनि त 40,000 पऱ्यो, 40,000 पऱ्यो चस्मा मात्रै भन्यो भने त धेरै होइन। अनि अब सनस्क्रिनमा कुरा गर्छौ भने
तिमी त्यस्तो टेन्सन नगर, म जसरी नै लिएर हाल्छु नि।
अनि
40,000 50,000 वाला त दिन्छु तिमीलाई।
मलाई धेरै पर्दैन, महिनाको 50,000 भए पुग्छ हेर। तर महिनाको 50,000 चाहिँ पाउनु, 50,000 चाहिँ आउनु पर्यो। अब सनस्क्रिन हेर यहाँनिर अब यस्तो यस्तो आउनुपर्छ, यस्तो।
थाहा छ सनस्क्रिन नदेखाएर।
कोरियन, पुरै कोरियन प्रडक्ट आउनुपर्छ होइन।
हुन्छ। कोरियन प्रडक्टहरू त्यस्तो सनस्क्रिनहरू कोरियनमा राम्रो हुन्छ, म मगाइहाल्छु।
अनि त्यसपछि अब कुरा गर्छु भने अब घडी भने त रोलेक्सको घडी, रोलेक्सको घडी लाउँछ भोटि, रोलेक्सको घडी लाउँछ, तिमीलाई पनि थाहा छ होला अलिकति हुन्छ नि त।
त्यस्तो म 500 पनि लिएर आउँछु
रोलेक्सको घडी हेर नि यहाँ, रोलेक्सको घडी। अनि तिमी यस्तो किन्न सक्छौ? अनि मलाई आँट्छौ?
अब किन सक्दैन?
भन, तिम्रो कोरियामा कति कति तिम्रो भन कति हुन्छ तिम्रो स्यालेरी भन।
ओ, यो त सामान किन्न गएको जस्तो फिल लाग्यो त मलाई त।
अनि यस्तो खतरा खतरा, यस्तो खतरा खतरा यस्तो हेर न यहाँनिर यस्तो नङहरू, यस्तो नङ नेल, अनि नेल मात्रै मैले लगभग 4500को नेल मात्रै लाउँछु मैले, नेल मात्रै 3500 4500को नेल लाउँछु। रिङ हेर रिङ, अनि यता सुन गोल्डहरू हेर। अनि तिमी सक्छौ त मसँग?
अब के भनेको यो मान्छेले च्यालेन्ज पो दिँदैछ तपाईँले त।
भन भन, तिम्रो स्यालेरी कति हुन्छ भन, त्यो कुरा भन। अनि त्यसपछि हुन्छ कुरा, न त अगाडि बढ्दैन, योभन्दा अगाडि बढ्दैन।
किन भन्ने स्यालेरी, केटा मान्छे स्यालेरी र केटी मान्छेको एज सोध्नुहुन्न नि, थाहा छ?
भयो। जुत्ता हेर, जुत्ता हेर, जुत्ता हेर, यस्तो यस्तो जुत्ता लाउँछु लगभग यो 45,000को होला जुत्ता।
सक्छु भनेपछि भएन, सक्छु भनेपछि भएन। अब अरू नेक्स्ट।
अब यस्तो लाउँछ, तिमीले यस्तो किन सक्छौ अनि?
अरू के छ ल, किन सक्दैन?
अब के भन्नु यस्तो।
म भनौँ, मलाई के चाहिन्छ भन्नु।
अब काँटा हेर, काँटा लगभग होला यो काँटा पनि 3500को होला लगभग। हेर यहाँनिर यसो डिजाइन हेर, यसो झुम्काएर यहाँनिर लगभग 3500को काँटा मात्र, यो ब्रान्ड हो यो 3500को मात्र।
अँ, त्यो काँटा मैले अस्ति भर्खरै कोरियनमा देखेँ, 100 रुपियाँमा आउँछ त्यतिको।
आउन तिम्रो त लोगो फरक हुन्छ नि त, ब्रान्ड फरक हुन्छ नि त। ब्रान्ड ब्रान्ड भनेको थाहा छ भनेको अब यो कुन ब्रान्डको त्यहाँ फोन गरेर सोध्नुपर्छ मैले।
कुन ब्रान्डको? कुन ब्रान्डको भन न।
अब भन्यो भने लगभग के ब्रान्ड भन्थ्यो गाइज हो त्यो हो। हेर तिमी मसँग सक्दैन, यो मैले सपमा किनेको, कोरियन सपमा किनेको मैले यो हेर।
सुन, कोरियन सप त म डेली गइहाल्छु नि कि होइन।
अब नेल मात्रै, नेल मैले नेल मात्रै हाल्छु 4500को भनेपछि सब कुरा नगरे पनि भयो क्या, इनफ।
अँ, आज अलिकति कोट लगाएको, अलिकति धेरै नै बढी बोल्न थालेँ है फेरि।
अब यो कोटको कुरा गर्छौ भने तिमी यो कोट लगभग यो नेपाली 18,000को कोटै हो यो, लगभग यो 18,000को कोटै हो यो नेपाली।
मलाई त सामान किन्न गएको जस्तो फिल भइरहेको त।
अनि त्यो महिनाको लगभग 60-70 हजार त मेरो मेकअपमा जान्छ भनेपछि त अब सुन न, महिनाको 60-70 हजार मेरो मेकअपमा जान्छ भनेपछि अब अरू
के हालेको? माया पैसामा जज हुन्छ? त्यो माया गर्ने मान्छे झुपडीमा लगाएर राख्छ भने भन्छ।
मायाले चल्दैन नि त, मायाले मलाई के लाउन दिन्छ, खान दिन्छ? अब मलाई माया माया छ मसँग।
तिमीलाई पैसा पैसा दिन्छ। सुन, तिमीले जति भन्यो तिमीले त्यो सब डिमान्ड पुरा गर्छ, तर दिनदिनै निउ खोज्छ, झगडा गर्छ, कुटपिट गर्छ भने तिमीलाई ठिक छ त्यो भने चाहिँ अर्को केटीसँग हिँड्छ।
म नि हानिदिन्छु नि, के त छ नि कि म हान्ने, लड्न मजा आउँछ नि त, के त छ नि के मजा नि, म्या हानिदिन्छु, नाक कुच्याइदिन्छु। त्यसले हाने मैले, त्यसले हाने मलाई हान्छ, म हाने त्यसलाई हान्छु, त्यसलाई दुई हान्दा म एक हान्न सक्दिनँ। ठाउँमा हानेपछि सक्ने,
मलाई त डर पो लाग्दैछ त अब त। ओइ,
ठाउँमा एकचोटि ठाउँमा हानेपछि सक्यो नि जिन्दगी। त्यही हो र, मसँग पङ्गा नलिय। सक्छ गर, सक्दैन गेट लस।
अब
सक्छ गर, सक्दैन भने चुप लाएर बस, त्यही हो।
उयो बेच्यो भने तिमीले त्यो यो बेच्यो भने तिमीले भनेको एक दुई वर्ष त इजी यत्तिकै नै आउँछ।
त्यसलाई ए त्यो यो बेच्यो भने
यो बेच्यो भने
अब त्यो
सक्छ।
त भन्यो भने मेरो एउटा रानीहार पनि बन्दैन। त्यो तिम्रो त्यो भन्यो भने मेरो एउटा रानीहार पनि बन्दैन कि म रानीहार लाउनु।
5 तोला छ यो, किन बन्दैन?
12 तोलाको रानीहार चाहियो पुरै झपक्क यस्तोवाला 12 तोलाको रानीहार। सुन, मलाई बिहे गर्ने मलाई केही चाहिएन। 12 तोलाको रानीहार यस्तोवाला झपक्क बालेनको बुढीको जस्तो, अनि ताजमहल टक्क लगाएर भन्न धेरै भन्न सक्दिनँ, 6-7 तोलाको ताजमहल होइन। अब औँठी रिङहरू मलाई हातभरि चाहियो। मेरो नेल पनि सुनको हालिदिनु, नेल पनि सुनको हालिदिनु पर्यो तिमीले भनेपछि होइन। अब त्यता साडी कुरा गर्छ भने साडी लगभग नेपाली 18-19 लाखको साडी चाहियो मलाई।
तिमी भने चाहिँ कोरियामा 10 वर्ष बस, कोरियामा 12 वर्ष बस, अनि बल्ल नेपाल आऊ।
त्यही हिसाब गर्दैछु कति वर्ष जति बस्नु पर्ला भनेर एकछिन।
10-12 वर्ष बस तिम्रो कोरियामा 10-12 वर्ष बस्यो भने पुग्छ होला।
हुन्छ नि त,
अँ, त्यही हो।
बसिहाल्छ नि त।
10-12 वर्ष बस, अनि टक्क लाएर अब हुन्छ त्यो अनुसारको।
ल।
अहिले कति वर्ष भयो?
अब धेरै वर्ष छैन, 8-9 वर्ष मात्रै बसे पुग्छ।
ल, 8-9 वर्ष बस ल, 8-9 वर्ष।
अब एक वर्ष त हुँदैछ।
अँ, मलाई पुरा सुते सुते क्या, जे भयो नि त्यो हुनु पर्यो क्या। आहा, मलाई सुताइदिने मान्छे चाहियो, मलाई बेड सफा गर्ने मान्छे चाहियो, मलाई खाना बनाइदिने मान्छे चाहियो। म भने सिर्फ सुत्ने उठ्ने, Rajiv hi, good morning my darling, यति भने मान्न भने यसरी उपर खुट्टी लाउँछु। ए मेरो भाइ रिठे, रिठे मेरो भाइ, मलाई चियाले, तेरो बुढीलाई भोक लाग्यो, चिया बना।
सोच्नु पर्ने हो त धेरै नै।
त्यस्तो त्यस्तो फेरि हेर।
म त केही बोल्नै सकिनँ। डिमान्ड त खत्रै आयो त।
त्यही हो। बिहान उठ्छु, टक्क लगाएर उपर खुट्टी लगाएर, ओ गुड मर्निङ, ए राजीव रिठे भाइ, मेरो भाइ, च्याले च्याले, बुढीलाई भोक लाग्यो, ए दुनोटले दुनोट पप पप। अनि त्यसपछि उपर खुट्टी लगाएर उपर खुट्टी, अनि नेल पनि टक्क टक्क, खुट्टामा पनि नेल हुन्छ क्या, नङ पालिस हुन्छ खुट्टामा पनि, यस्तो नेली नङ पालिस नेल हुन्छ। ए भोक लाग्यो, चिया बना त, चिया बना। अँ, त्यस्तो।
तिमीले आज के खाएको?
अँ, के खाएर
बिहेमा गएको छ, के के खाएको छ के हो? तर त्यो भनेको मात्रै होइन, भोटो कति सोझी संस्कारी छ, घरमा कति धेरै काम गर्छ एक्लै गएर भनेको मात्रै हो क्या उसले। अनि धान सान त बिहानभरिमै रोपिदिन्छ दुई तिनवटा गएर। अस्ति कति चाँडो रोप्दै थियो।
भन्छ मलाई धान रोप्न लाग्यो, तिम्रो गाउँमा तिमीले भन्छ धान रोप्न लाने।
होइन, अब म नि गइहाल्छु नि, टेन्सन नगर न, सँगै रोपौँला।
टक्क लगाएर काठमाडौँमा एउटा घर अनि गाडी जायो।
अब त्यसो भने त फेरि अर्को 10 वर्ष बस्नुपर्छ त्यसको लागि त। अनि त्यो अर्को 10 वर्ष बस्ने त कहाँ पुग्छ भ्यालु नै। लास्ट टाइम यो त धेरै नै महँगो भयो, अलिकति डिस्काउन्ट मिल्दैन?
40 40 40 कटी चाहिँ रमाउला भयो त।
अब भर्खरमा 40 त 40 नै पुग्नुपर्छ। अब तिमीले भनेको डिमान्ड पुरा गर्न 10 वर्ष, अब घर सर अब त्यत्रो भन्नु थाल्यो भने त अर्को 10 वर्ष 20 वर्ष, म त 40 43 44 पुग्छु त।
अब काठमाडौँमा एउटा घर अनि एउटा गाडी, अनि त्यो गाडीमा टक्क म।
तर माया गर्ने मान्छे झुपडीमा पनि रमाएर बस्छ, सबै कुरा सब कुछ पुगेको हुन्छ, त्यत्तिकै खुसी हुन्छ।